भाइले मेरो फोटो बनाउनु लाग्यो।
होइन होइन, भिडियो।
भिडियो।
सम्राट थापाको नौग्रह शान्ति हुन्, जहाँ गनी यात्रा सफल हुन्, जुन जब गरे पनि जुन काम गरे पनि सफल हुँदै जाउन्, बडा हुँदै जाउन्। शनि राहु केतु।
नमस्कार अनि जोडले सम्पूर्ण नेपालीहरूमा सबैजना एकदमै आरामै हुनुहुन्छ होला। एकदम अर्ग्यानिक भ्लग्सहरू इन्जोय गरिराख्नु भएको थियो हामी गोर्खा आएबाट। तर स्याडली आज चाहिँ हामी अब गोर्खा छोडेर जाँदैछौँ। गोर्खा अब स्पेसल ओकेजनको लागि आएको थियौँ र फ्यामिली भ्लग नै थियो, अर्ग्यानिक भ्लग्सहरू। तर यहाँ आएर फेरि गोर्खा दरबार गएन भने त अब मजै भएन, गोर्खा दरबार जानै पर्छ। र म धेरैलाई आग्रह गर्न चाहन्छु, गोर्खा चाहिँ घुम्न आउनुहोस्, एकदम हिस्ट्री बोकेको ठाउँ हो। खै किन हो अब यसलाई त्यस्तो प्रायोरिटी दिएको छैन होइन। आउँदाखेरि नि बाटोहरू अलिकति बिग्रेको देखेँ। पहिला एक वर्ष जति अगाडि आएको थिएँ, त्यतिखेर नि अलिकति बिग्रेको थियो, त्यो अझै मेन्टेन नगरिएको रहेछ। यस्तो ऐतिहासिक ठाउँ हो नि त, मेन ठाउँै हो। अब हाम्रो नेपाल बनेकै एकीकृत गर्नुहुने पृथ्वीनारायण शाहदेखि लगायत सबै दरबार राजाहरू यहीँबाट सुरु भएको नि त। हाम्रो हिस्ट्री यही हो। हिस्ट्री भए पो आफू के हो, आफ्नो देश के हो भन्ने थाहा हुन्छ। त्यही भएर अब यो अझै राम्रो होस्। र मसँग आज बुढी अनि दिदीहरू र छ्यामा पनि आउनुभएको छ। माइजू, सरी छ्यामा भन्न गएँ, मेरो माइजू, मेरो सासु आमा, माइजूको बहिनी सीता माइजू आउनुभएको छ। उहाँहरू चाहिँ सपिङ गर्दै हुनुहुन्छ। उहाँहरू चाहिँ अब मन्दिर जानु अगाडि पूजाको सरदमहरू त लैजानु परिहाल्यो होइन। हेलो, यो नेक्स्ट ब्लगमा।
चिन्नुहुन्छ हो।
ए नमस्ते, नमस्ते, आराम हुनुहुन्छ?
सम्राट भाइ हुनुहुन्छ।
ए हजुर हजुर, धन्यवाद, खुसी लाग्यो हजुरलाई भेटेर।
अस्ति नै आएर खिचेर जानुभएको थियो त उहाँले।
ए हजुर
त्यही भएर मैले किन्दै नि जानु। मेरो ज्वाइँ हुनुहुन्छ, मेरो ज्वाइँ।
हजुर, ए हजुर हजुर। हेलो, आज त हजुरले घुमाउने नै हामीलाई।
हामीले म सीता
अँ हो, सीता माइजूले?
सीता माइजूलाई अझ धेरै थाहा छ मभन्दा नि।
हो, माइजू अझ यहाँ हुर्किनु भएको होइन, उहाँलाई धेरै कुरा थाहा छ, तर लजाइहाल्नुहुन्छ क्या माइजू चाहिँ। ल जाउँ ल,
आज चाहिँ हामी रोट चढाउन आँटेको हो।
रोड चढाउने आज चाहिँ। ओके, गोर्खा दरबार, गोरखकाली मन्दिर, गोरखनाथ मन्दिर। के भयो?
मङ्की हनुमानजीले उ गर्नुहुन्छ अरे क्या तल।
ए बाँदर आइसक्यो। यता चाहिँ जस्मिता दिदी अनि सीता माइजू। बाँदरबाट खोइ दिए हुन्थ्यो नि त केही एउटा,
होइन होइन, पर्खिनु, अहिले दिनु। पहिला अहिले एकछिनमा दिने।
पूजा गरेपछि मात्रै हो, दिए हुन्थ्यो नि म उसलाई त, बाँदरलाई त। कस्तो मजाले बसेको थियो, फुल प्रोटेक्सन हो।
हजुर,
नरिवल तान्न आउँछ कि है,
तान्न आउँछ नि।
थाकियो सबजना।
पछि अलिकति स्टामिना बढेछ मेरो अस्तिभन्दा।
यता जस्मिता दिदी, बुढी, माइजू। माइजू आज त हजुर हाम्रो गाइड हो, हजुरले लिड गर्ने भ्लग आज।
हजुर, हस् हुन्छ, हस् हुन्छ।
यता चाहिँ के लेखिएको छ, गोर्खा दरबार परिसरमा रहेका महत्त्वपूर्ण सम्पदा स्थलहरू ल सर देखाइन्छ हजुरहरूलाई। उपल्लो कोट, वज्र भैरव थान, चण्डी थान, सिद्ध पाइला, हनुमान भन्ज्याङ, श्री विद्या मन्दिर, चौघेरा दरबार, रोडपानी, गोरखनाथ मन्दिर, पशुपतिनाथ, गुजेश्वरी, पण्डित पाटी, गोर्खा मूल दरबार, रङ्गमहल, गोरखकाली मन्दिर, शीतलपाटी, नगरापाटी, गणेश मन्दिर, रामशाह चौतारा, तल्लो कोट। हामीले चाहिँ अघि नै पूजाको सामग्री तलै किन्यौँ, तर यहाँ चाहिँ जाने क्रममा धेरै पसलहरू छ र यहाँ चाहिँ एकदम बाँदरहरू आउँछ के अरे, नरिवल चोर्न आउने होला, अनि यसरी गुदेलले धपाउनुहुन्छ। सधैँ गुदेलले धपाउनुपर्छ है बाँदरलाई, सताउन आउँछ है कि नरिवल चोर्न आउँछ?
ले बाबु पर्छ त पर्छ।
हजुर, ए प्रसाद खान आउँछ उनीहरू चाहिँ मेनली। चोरेसै चोरेको पहिला प्रसाद हजुरकोबाट,
ए भन्नै नपर्ने बाबु।
चोरे चोरे गर्छ है।
मजाले।
बुढी र म पहिला यहाँ दर्शन गर्न आउने बेलामा यही थापा खाजा घरमा पसेर खाजा खाएको थियौँ, भयो भने अहिले यतै पसौँला।
यस्तो राम्रो
कति क्युट बाँदर के।
शरीरमा भएका 7.5 का मङ्गल ग्रह शान्ति गराइदेऊ, सकल परिवारका कालचक्र विधि गर शान्ति गराइदेऊ। ब्रह्मा मुरारी त्रिपुरा अन्तकारी भानु शशि भूमि भौम बुध बुध। खन्न दशा खन्न दशा जन्म लग्न वर्ष लग्न शुभ थानमा बसेका अशुभ थानमा बसेका सकल परिवारका ग्रह दशा शरीरमा भएका रोग कष्ट राहु ग्रह शान्ति, केतु ग्रह शान्ति, शनि ग्रह शान्ति, धन सम्पत्ति बढुन् भन्ने चेताएका कुरा पुगुन्। शरीरमा भएका कालचक्र सकल परिवारका विधि गर राहुका रक्षा धन सम्पत्ति बढुन् भन्ने चेताएका।
अन्त फर्स्टमा चाहिँ यहाँ रोड चढाउने भन्नुभएको छ। बाँदरले चाहिँ सताउँदो रहेछ एकदम।
कल्याण होस्, मन्याट यताको कुरा पूर्ण होस्, सुख शान्ति होस्, परिवारमा रक्षा गरिदेऊ, कल्याण गरिदेऊ।
अनि उसले चिन्दैन जस्तो माथिको। यहाँ चाहिँ के अरे पहिला पृथ्वीनारायण शाहको राजगद्दी चाहिँ यहाँभित्र छ ज्वाइँ, यहाँभित्र।
ए हजुर हजुर,
हजुर, भित्र त्यो पहिला त थियो होइन, अहिले हटाएको भए मात्रै यहाँ उसबाट छ।
छ, अलिक खोल्टिएर हेर्नु
अलिक जुम गरेर गर्नु त।
ए ठिकै छ, अलिक देखिन्न होला। हामी सानोमा आउँदा नि यो बार चाहिँ थिएन, यसो हेर्न पाए जस्तो लाग्थ्यो कि हामी सानोमा हुने बेलामा।
तर भित्र छ होला। हजुर चाहिँ यता हो, लुदी खोला।
आइज पुजारी यहाँ चढा, आइज अक्षता चढा, फुल चढा, टुक्रा टुक्रा बनाएर यसरी।
म यो फाल्छु, तिमी समात समात क्याच। वा खतरा। अब हामी यहाँ पूजा गर्न जान्छौँ।
सलाई नै बलेन त, सलाई छ है अर्को।
ए सलै यहाँ छ मसँग।
यो त हुँदै हुँदो रहेछ।
छ मसँग।
चोर्यो?
छोडिदिनु, खाइरहन्छ।
हामी पारी पनि जान्छौँ अब एकछिनमा। त्यहाँ पारी चाहिँ सिद्ध पाइला र त्यहाँ पारीबाट यता फर्केर हेर्दा चाहिँ यता दरबार एकदम सुन्दर देखिन्छ।
यतिकै बोक्नु भएको सबै लगिदिइहाल्यो।
ग्रह भए पनि अर्थ जस्मिता थापाको नौ ग्रह शान्ति हुन्, जहाँ गरी यात्रा सफल हुन्। र काली बाबाले रक्षा गरून्, पशुपतिनाथ बाबाले रक्षा गरून्, हो कष्ट हरण भएर जानु, शनि सङ्कट ग्रह भए पनि अर्थ शान्ति।
ए आमा ढाकी नै छोडेर आएछ।
अनि ठिक छ, प्रसाद त पाइयो। के प्रसाद रे माइजू यो?
रोट ताई रोट, ताई रोट उयो पकाइरहेको छ नि।
ताई रोट। ए पकाइराखेको अलिक देखाउँछु म। ताई रोट साह्रो हुन्छ। हामी दर्शन गरेर निस्केको भर्खरै राम्रो दर्शन भयो, भित्रसम्म जान पायौँ। अनि फर्स्ट टाइम भित्रसम्म गएँ। बाँदरलाई सबै नरिवल बाँडिदियौँ हामीले चाहिँ, सबै त होइन थोरै घर लैजाँदैछौँ। अनि प्रसादहरू एकदमै राम्रो दर्शन भयो आज, सबैजना दर्शन गऱ्यौँ। माइजू, दिदीहरू र बुढी म टिका लगाएर प्रसाद लिएर अब हामी फर्किँदैछौँ। तर फर्किनुभन्दा अगाडि हामी त्यहाँ पारी सिद्ध पाइलामा गएर दर्शन गर्छौँ त्यहाँ पनि। र त्यहाँबाट यता भ्यू हेर्न मन लागिरहेको छ मलाई। यता दरबार, यता मन्दिर एकदम सुन्दर देख्छ। अलिकति हिमाल पनि देखिरहेको छ, त्यस्तो क्लियर त छैन तर देखिरहेको छ हिमाल चाहिँ।
विद्या धेरै आओस्, पढ्न धेरै आओस् भनेर आइन्थ्यो। म यति धेरै लाइन बसेर हामी पूजा गरिन्थ्यो यहाँ।
हो,
एक्जाम हुनुभन्दा अगाडि।
एक्जाम हुन आउँदै यहाँ दर्शन गर्न आए बेला हामी यहाँ पूजा गरिन्थ्यो।
अनि भगवान्ले सुन्नुभयो कि नै त?
सुन्नु अलि बाक्लो बाक्लो दिमाग भयो भएर अलिक धेरै सुन्नु भएन चाहिँ।
तर सुनेको नि बुबु।
सुन्न त सुनेको हो, 10 कक्षासम्म।
अलि त्यहाँ चाहिँ बन्द।
त्यहाँ चाहिँ बन्द भयो, सरस्वती भगवान्ले बन्द गर भन्नुभयो। चैते दसैँमा चाहिँ बेसरी रमाइलो हुन्छ यहाँ।
चैते दसैँमा के हुन्छ त्यस्तो विशेष?
चैते दसैँमा त हजुर बेसरी रमाइलो हुन्छ नि।
ए भन्दा विशेष के हुन्छ र?
हजुर मेलै लाग्छ हजुर चैते दसैँमा।
मेला हुन्छ? ए पहिला झन् कति रमाइलो हुन्थ्यो होला है।
ए यतातिर सबै स्टल राखेर तल उतातिर सबै कति रमाइलो हुन्छ नि चैते दसैँमा।
अब सिद्ध पाइला जाने।
पहिला त्यस्तो हुन्थ्यो क्या, आजकल अब
यो गुफामा नि एउटा माता आएर बस्नु भएको थियो नि एकपल्ट।
त्यस्तो सुनिन्थ्यो है।
म यहीँ छु बालिके भन्दै निस्कला नि फेरि। यस्तो सर्प जस्तो हेर्नु न।
सर्पै हो पविता त्यो सिद्ध गुफा रे।
अस्ति नै मम्मीहरू माथि पनि जानुभएको थियो। माथि चाहिँ के छ शिक्षा भयो?
सकिँदैन अब त।
थाकियो हजुर, यति चढ्दा पनि थाकिँदो रहेछ। सहरमा बसेर बानी बिग्रेको बुवा। बाख्रा चढाउन ल्याउनु भएको? कहाँबाट आउनुभयो? यहीँ हो है। मजाले बाख्रा चर्न आएछ बुवा चाहिँ, मजाले रेस्ट गर्नुभएछ। ल बुवा लाग्यो।
हो हजुरको सिम पाउँदैछ
हजुर माइजू, हिमाल पनि त्यस्तै राम्रो देखिन्छ है।
के राम्रो देखिन्छ अझ कुहिरो लाएर के राम्रो नभए, कुहिरो नलाए भए त राम्रो देखिन्थ्यो।
हजुर,
कुहिरो लाएछ लड्ली जाली तर्किनु फेरि।
यो ठाउँ चाहिँ एकदम बेस्ट लाग्छ क्या मलाई। के हुन्छ त्यो घुम्यो भने?
यसो गर्ने क्या ज्वाइँ, तिनचोटि घुम्ने अनि ठ्याक्कै यो छ नि यहाँ पाइला, त्यसमा हात यसो राख्न लक हुन्छ कि हुँदैन भनेको म घुम्छु है त।
हजुर हजुर,
हो बिस्तारै
खस्ने नि डर रहेछ फेरि है, बिस्तारै घुम्नुहोस् है।
म त घुम्छु।
भयो माइजू,
यो भित्र कालिकाको
ल है ल है ल है ल है, ठ्याक्कै
एकजना दाइले सोध्दै
ए
ल ल
भेटाउनु भयो।
अनि त्यो भित्र त कसै पनि जानु पाउँदैन युट्युबमा।
ल रिला गर।
सुदीप र मुनालाई लिएर आउँछु म भोलि।
मेजरमेन्ट गरेको।
देखेन त्यो उसँग जस्तै बोलेको के अरे पविता, उसको बहिनी नाम।
मेजरमेन्टले
अँ ल भयो, ल सिधा।
ल भयो भयो, सिधा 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 ड्याम्म गर, ड्याम्म सिधै स्ट्रेट। ओके
वाह,
ल बुढो।
म पाउनुभन्दा नि अगाडि आएर यस्तै घुमेर मागेको ठ्याक्क पारेर
ए त्यो हो र, त्यो हो
होला।
घुमेर पार्दैन ठ्याक्कै एकचोटिमै।
हस्।
तिन भयो त
यहाँ हो कि ठ्याक्कै
हो ठ्याक्कै। झन् ज्वाइँले त त्यो हात ठुलो भयो उसलाई भेट्नु भयो।
देख्यो।
कति माग्ने
ल विस माग्नु भयो।
विस चाहिँ मागेन,
राम?
खुसी बनाइदिनुहोस् त्यही विस सबैलाई।
हाम्रो सबैको परिवारको सबैको सिद्ध
सबै परिवार
पुरा हुन्छ हजुरको, नआत्तिनुहोस्।
गरिदिनुहोस्, पुरा गरिदिनु होला भन्दै हामी बिदा हुन्छौँ।
बिदा हुन चाहन्छु।
सिद्ध पाइलामा पनि दर्शन गरेर निस्केको हामी। आज छोटो मिठो नै हुनेछ एपिसोड। आज हामी पोखरा फर्किँदैछौँ। सबैजना अब बिहेको लागि आउनुभएको, धेरैजना विदेशबाट आउनुभएको छ। छुट्टी छोटो रहेको छ, धेरैको आफ्नो कामहरू पनि छ, धेरै कुरा म्यानेज गर्नुपर्ने छ सबैलाई। सबै त होइन, हामी 80% चाहिँ हामी आज निस्किँदैछौँ यहाँ गोर्खाबाट। अरू केही पाहुनाहरू चाहिँ अझै बस्नुहुन्छ र हामी चाहिँ आज अब पोखरातिर लाग्छौँ। गोर्खालाई बाई भन्नुपर्ने बेला भएको छ। अब चाहिँ आजको लागि हाम्रो अन्तिम ठाउँ होइन दर्शन गर्नलाई,
डेस्टिनेसन हनुमान।
ए डेस्टिनेसन त अझै छ
डेस्टिनेसन
हनुमान।
हनुमान।
डेस्टिनेसन हनुमान।
हनुमान शक्ति जाऊ, सीता कुमारी थापाका सकल परिवारमा सुख प्राप्ति हुन्। आउने बेला भो, आउने बेला भो, भगवानको भक्ति आउने बेला भो। पिराम कहिल्यै नछुटोस्, ग्रह दशाहरू शान्ति रहन्। ल अप्सरा, उहाँको अप्सरा।
हस् हुन्छ।
ल भजन नै हानिदिनुहोस् न अघि जस्तै।
ए बजु माना भजु माना भजु देवराम, गोङ्गे तुलसी शालिग्राम। हे कृष्ण दयाका खानी हामीलाई गोकुल लाने कि नलाने। ए कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने। कल कल यमुनाको पानी तिर्खा लायो नि परानी, जल जल परेको मोडा मलाई पनि लैजाउ न ए जोडा।
नमस्ते गर सबैले, नमस्ते।
ल हस् हजुर, धन्यवाद।
हुन्छ बाजे।
कल कल यमुनाको पानी तिर्खा लायो नि परानी, तिर्खा लायो भोक लायो, हे आमा अब कसो गरौँ भनेछ।
हस् बुवा।
मेरो बाबा फेरि अर्को, मेरो बाबा मेरो प्राण मेरो हरि मेरो नारायणी, मिल्दै मिल्दैन मिल्दै मिल्दैन भन्दा त 1 लाख रुपियाँ दिन्छु बरु मिल्दै, 1 लाख रुपियाँ दिन्छु मिल्दै मिल्दैन। ए नारायणी मलाई 1 लाख रुपियाँ चाहिँदै चाहिँदैन, म त हजुर चाहिँ जान्छु पो भन्छ है भन्थ्यो कि नारद पण्डित। मेरो बाबा मेरो प्राण मेरो हरि मेरो नारायणी पनि भन्ने, अनि 1 लाख रुपियाँ दिन्छु बरु चाहिँदै चाहिँदैन भन्ने। अनि चाहिँ यो नारायणी हजुर त जगतकै मालिक हुनु रहेछ, म त हजुर चाहिँ जान्छु पो भन्थेँ है भन्थेँ कि। यस्तो यस्तो कहानी।
हजुर यहाँ यसरी पूजा आर्जन गर्नुभएको धेरै वर्ष भयो बुवा?
अब यहाँ आज पूजा गर्नलाई म बसेको त अब यहाँ एउटा बुढा थिए, मेरो दाजु पर्ने, ती दाजु बितेपछि म आएर बसेको अहिले 3 पुगेर 4 लाग्यो।
ए 4 वर्ष भयो।
हजुर, यहाँ पूर्व पश्चिम उत्तर दक्षिणबाट हेटौँडा भैरवा बुटोल पाल्पा चितवन यो यतापट्टि फेटहरू सबै यहाँ चैत कार्तिक अथवा चाहिँ उनीहरूको पर्व पारेर यहाँ हजुरको छाता जुत्ता चप्पल यस्ता कपडाहरू वस्त्रहरू अनि नुनको पोका तेलका पोका चामलको पोका दालका पोका घिउको पोका तेलका पोका के के आउँछ के के आउँछ त्यही सर्दा खाने हो।
ए हजुरहरूले चाहिँ ए यहीँ बस्नुहुन्छ अहिले?
हजुर, यहाँ बसेर। अनि यहाँ माथितिर चाहिँ अब पुजारीहरू हुन्, अब त्यही मन्दिर सन्दिरको खाने।
हजुर। यहाँ चाहिँ अहिले यो ठाउँमा चाहिँ स्थानमा चाहिँ तपाईँ नै हो 3 वर्ष।
हजुर, यहाँ कोही कोही आउँदैन, यहाँ त सिधाको खात हुन्छ, यहाँ तलाउने मान्छे चाहिन्छ। यो गुलेल लिएर बस्यो, बाँदर धपायो, यहाँ मकै चढ्छ हजुरको कमसेकम साउना चाहिँ 3 मुरी जति मकै चढ्छ।
अहिले पनि सबै पुजारी प्राय मगरै छन् कि?
मगरै छन्, कालिकाको मगर, गोरखनाथको यही कान्चुरा, यही नै हो, मगरहरू नै हो।
सबै मगरै छन्। हजुर हजुर
अब यहाँ मगर सबैजना भनौँ न, अब यो खन्कवासी मगरै हो, खन्कवासीहरू छन्। अनि लिएर गएर बोरा, अनि यहाँ त सबै जात चाहिँदो रहेछ क्या, कामी दमाईबाट लिएर सबै कर्मचारी सबै जात छन् हजुर।
हजुर हजुर। अनि यो धेरै मन्दिर विशेष ठुल्ठुला मन्दिरहरूमा मगर पुजारीहरू पाइन्छ, देखिन्छ, त्यो कारण के हो होला हजुरलाई थाहा छ?
हजुर, यो कारण चाहिँ यस्तो हो, अब ऊ बेलामा धेरै धेरै मन्दिरहरू अब मन्दिर बनाउँदै बनाउँदै गए, अनि काँथर भए बाहुनहरू छेत्रीहरू, अनि मगर चाहिँ सुरो मगर छु भने भएर ऊ मगर भएर जे होस् चार भाइ चार जात 36 वर्ण भन्छ। यो चार जात भए बेला चाहिँ चार भाइ भए, 36 वर्ण भए बेला चाहिँ 36 वर्ग भएपछि त्यहाँबाट अनि गुरुङ भयो एक वर्ग, एक वर्ग अब यस्तो 36 वर्ग कति कति हुने, अब गुरुङ मगर यता त्यता हुँदै गएपछि अब जात त छुट्याइयो। अब काम गर्न छुट्याउनु पर्यो भन्दाखेरि अब पुजारी को हुने त भन्दाखेरि म गर्छु भने चाहिँ मगरले, अनि चाहिँ मगर राखिदिएको उसले,
अनि त्यसपछि मगरहरूकै सन्तानहरू।
मगरहरू भए पुजारी धेरै जसो।
हजुर।
अनि चाहिँ यहाँ अब चाहिँ गाइने अब सबै जात जात छुट्यायो। अब भाग माग्ने बेला उसले मगरले भाग माग्यो, म गर्छु भनेर, अब पूजा कसले गर्ने भन्दा म गर्छु भन्यो। अनि चाहिँ यहाँ अब जागिर कसले खाने भन्दा छेत्री बाहुन परे, अब गुरुङहरू पनि पर्यो। अब यो सार्कीहरू अब जुत्ता मोहर्नीमा परे, अब दमाई सिलाउनेमा पर्यो, गाइने जोगी माग्नेमा परेछन्। त्यसो भएर फेरि लाउन जान्छ जोगी पनि, गाइने पनि माग्न जान्छ। अब माग्न हिँड्न सकिएन, अब यहाँ यस्तैमा आएर बस्ने गर, यहीँ दान लिएर आयो भने खाने, यही नै यस्तो कहानी हो बाबु।
हजुर, तपाईँले सुन्दै आउनुभएको कहानी हो यो, अरूले भन्नुभयो?
सुन्दै आएको कहानी हो।
हजुर, धेरै धेरै धन्यवाद जानकारीको लागि।
अब यो हाम्रो गोरख यो भएको पनि कहाँ त गोरखपुरमा जन्म भयो गोरखनाथको।
हजुर।
त्यहाँबाट अनि हुँदा हुँदै गोरखपुरमा जन्म भयो। अब यसै सोचौँ, मच्छिन्द्रनाथ हिमालमा जन्म, मच्छिन्द्रनाथ माग्दै माग्दै जानुभयो तपाईँ घरमा, अनि तपाईँ बुढो मान्छे अब भिक्षा ल्याऊ भन्नुभयो। अब खै के छ र बाबु, केही छैन, मेरो न छोरा छन् न छोरी छन्, मेरो दुईजना बुढाबुढी छन् अब भनिन् रे। त्यहाँबाट भन्यो अरे बुढाले, ए भनेर त्यहाँबाट नि उनले अब कतैबाट ढिकी ढाँटो गरेर ल्यायो कि कताबाट उब्जाएको, ल एक मुठी भिक्षा जोगी माग्न आइहाल्यो भनेर जोगीलाई नुन भनी दिएर पठाउनु र भिक्षा नदिई नपठाउनु भनी। अनि त्यही एक मुठी चामल दिएको त्यो बुढाले। अनि अब तिम्रो छोरछोरी छैनन्, बुढाबुढी मात्रै छन् भनेको छौ, अब यो चामल म जपेर दिन्छु, छोरा हुन्छ, त्यो छोरा मलाई ल्याऊ, अब म 10 महिनामा आउँछु लिन भनेछन्। त्यहाँबाट अनि तिम्रो बुढी खै भन्दाखेरि उता काममा गए भने त्यहाँबाट अनि बुढी आयो। यो आज एउटा अनौठो भयो, जोगी आएको थियो, चामलमा भिक्षामा आयो, चामल दिएँ, त्यही चामल जपेर गए, तिम्रो छोरा हुन्छ 10 महिनामा, म त्यो छोरा मलाई दिनुपर्छ भनेर गयो। अल्पियो मच्छिन्द्रनाथ त अल्पियो। त्यहाँबाट अनि गयो भने कस्तो कस्तो दबाई गरेर त मेरो छोराछोरी भएन बुढा, अब यो उमेरमा 70 वर्षको उमेरमा 60 वर्षको उमेरमा अब के छोरा पाउने, अब यो कस्तो कस्तो दबाई गर्दा त भएन भनेर उनको पालो, त्यो बुढीको पालो, यो जोगीले फुकेर दिएको चामल के को हुन्छ र भनेर फत्त फालिछन् उँधो घरबाट। उँधो फाल्दाखेरि अब भकारो सकारो फाल्ने खोला नि थियो अरे, त्यही खोलामा परेछ त्यो चामल पोको। त्यहाँबाट नि आज नि भकारो फाल्यो, भोलि नि भकारो फाल्यो, उरुङ्गो भइसक्यो भकारो। 10 महिना भयो, त्यो जोगी फेरि माग्न गयो। माग्न जाँदाखेरि ल छोरो जन्मियो भनेर गए। कस्ता कस्ता दबाई गरेर त मेरो पुत्र भएन, यो उमेरमा अब छोरो पाएर मलाई के हुन्छ र भनेर बुढीले भनिन् अरे। भन्दाखेरि कहाँ फाल्यौ त्यो चामल पोको भन्दाखेरि मैले त यही अटलीबाट फालिदिएँ उँधो कता जाऊँ त्यहाँ खोतालौँ भनेर अनि त्यही भकरा पऱ्यो है भनेर खोताल्दाखेरिमा भकरामा नाङ्गे भ्याएको त हुँदैन, त्यस्तै खुदमुने बच्चो च्वाँ च्वाँ रोयो अरे। त्यहाँबाट अनि अहिले जन्मिने बित्तिकै पनि त्यो तातो पानीले नुहाइ धुवाइ गर्छन् नि बच्चालाई, त्यो गोबर लायो अरे।
हजुर।
अनि त्यो गोबर लागेको बच्चो च्याँ गरेर रोएर अनि चाहिँ लिएर आएर त्यो बुढीले धोइ पखाली गरेर त्यहाँबाट अनि त्यहाँबाट भएको अरे ज्वानो खाने चलन। त्यो बुढी मान्छेले ज्वानो खाएर दुध पगारेर त्यो बच्चोलाई त्यहाँबाट नि ठुलो बनाइन्। भनेपछि ठुलो बनाइन्, ल भात खुवाइ आयो, भात खुवाइमा जोगी आए, मलाई ल्याऊ भने भात खाइमा हाँर हुँ गर्ने धम्म बस्ने भयो, दिएनन्।
त्यहाँबाट नि दिन्न, मैले पालेँ, मैले यस्तो बुढी मान्छेले यस्तो गरी हुर्काएँ, म दिन्न अहिले, वर्तमानमा आउनुहोस् भने। त्यो बेलामा वर्तमानमा गर्ने चलन 16 वर्षमा थियो अरे हजुरको। 16 वर्षमा आइज भनेर वर्तमान त गरेर दिन 16 वर्ष पुग्यो। अब जान्छु भने दिन भने बेलामा त्यही बेलामा गए पुगेछन्, उत्पन्न भए। अब वर्तमानमा उत्पन्न भए। ए बाहुन ल्याएर अब यस्ता बुढी मान्छे छोरो पायो, यस्तो गरी उस्तो गरी भनेर यत्र छोरो भएपछि वर्तमान गराएछन्। ए बाजा गाजा सब राखेर त्यो लोटी सोटी दिएर धोती दिएर अनि बाघका छाला अब कम्मरमा डमरू त्यस्ता भिराएर त्यहाँबाट अनि कर्म गर्ने बेलामा ठ्याक्क उनी पुगेछन् मच्छिन्द्रनाथ। ल यो बच्चा कबल थियो, मैले चामलले जन्मा बच्चा हो, तिमीले हुर्कायो, अब मलाई ल्याऊ भन्दाखेरिमा अँ त नि अब त दिनै पर्यो। ए बुढाबुढी भइयो, ऊ तन्देरी भयो, यता खकारे पनि ए यहाँ बुढी कहाँ खकारे भन्छ, उता बुढोलाई त्यस्तै गाली गर्छ, उता बुढीलाई त्यस्तै गाली गर्छ। के गर्ने, त्यो जोही आयो नि दिन्थेँ भनेको थिएँ, हजुरले यही वर्तमानमै आउनुभयो, ल लैजानुहोस् भनेर दिएछन्। त्यो मामा मच्छिन्द्रनाथले हिमाल लगेछन्। हिमाल लगेपछि गोरखनाथ हिमालमा गएपछि त्यो भोटे गाउँमा जम्मा भोटेहरूले ढिँडोको अथवा कोदा पिठोको रोड चढाउने गरेछन्। त्यहाँबाट अनि यस्तो छिगिन भाटामा बस्दिनँ भनेर गोरखनाथ भित्र भित्रै आएर यहाँ उत्पन्न हुनुभएछ। उत्पन्न भएपछि त्यहाँबाट नि अब घिम्रेलाई दिउँ सपना भनेर म फलाना ठाउँ थिएँ, म फलाना ठाउँ आएको छु, मेरो आज पूजा चलाउनु यो धोन्द्रामा म यहाँ गुफामा आएर बसेको छु भनेर भनेछन् मच्छिन्द्रनाथले, गोरखनाथले। अब मामा मच्छिन्द्रनाथ अल्पिहाले, गोरखनाथ यता आए। यता आएर त्यहाँबाट अनि उनी अल्पिने बेलामा त्यो नअल्पिँदै गोरखनाथ यहाँ आए भने अब घिम्रेलाई त दिए सपना मन्त्र दिए, मन्त्र यही भने। त्यहाँबाट अनि अब पृथ्वीनारायणको मन्दिर यो पृथ्वीनारायणको पालामा अनि गोरखनाथ अब त्यस्तै सपना आयो कि विपना आयो कि उनै पृथ्वीनारायण जान्दछन्। अनि आएर ल मैले ओकालेको दही खाऊ भनेर पृथ्वीनारायणलाई दही हात थाप भनेर दही दिँदाखेरिमा उनले नखाएर खुट्टा मात्रै लायो अरे। ल खावा देखाउन राज्य पाउँथिस्, तेरो खुट्टामा लायो तैँले टेके भरको तेरो तैँले पाउँछस् भनेर यो पृथ्वीनारायण शाहलाई चाहिँ भन्या भएर पृथ्वीनारायण शाहले यो नेपालभरि टेकेछन्। नेपाल बन्यो, उनैको भयो यो घर, यहीँ जन्म्यो घर। उता हिटी कुवामा पानीले नुहाइदिए अरे, त्यहाँ पानी निकालेर भने पृथ्वीनारायण पाला अहिले 300 वर्ष अगाडिको कुरो यो भन्ने कुरो सुन्थे हजुर। अब उनलाई गोरखनाथ त्यो बेलासम्म त खडा रहेछन्, सपना दिए कि विपना दिए कि आए कि गोरखनाथ बाबा आएर त्यसरी दही दिनुभएको अरे। अहिले अब त्यहीँ चोरी भयो, गोरखनाथ नै चोरी भयो, तिमीले मलाई चोर्न भनेर समातेर राख्नुपर्ने। कालिका चोरी भयो, कालिकाको गहना चोरी भयो, त्यो गहना चोर्न आउँदाखेरि चाहिँ च्याप्पै अँठेर राख्नु पर्दैन कालिकाले। अहिले शक्ति गइसक्यो,
सबै चोरी भयो,
चोरी भयो, गहना चोरी भयो नि त कालिकाको। अहिले यहाँबाट अगाडि 20 वर्ष अगाडि अहिले त्यो चोरी मान्छे कोही मऱ्यो, कोही जेलमा बसेर आयो, छँदैछन्।
हो, सब तस्करी गर्न लागेका हुन् होइन ती सबै।
त्यही त।
र हामीले नि पढेको त्यही थियो। अब पृथ्वीनारायण शाहलाई चाहिँ अब त्यो दही दिँदा चाहिँ उहाँले खानुभएको भए चाहिँ बोलेको जे बोल्नुहुन्छ सब पुग्थ्यो अरे क्या है।
हजुर हजुर हजुर। पुग्ने क्या संसार, यो संसारै उसकै हुन्थ्यो, इन्डिया सिन्डिया जम्मै नेपाल हुन्थ्यो।
हजुर हजुर
अहिले नेपालभरि उनी पृथ्वीनारायण टेके भएर राजै चाहिन्छ भन्ने कुरो र पृथ्वीनारायण शाहको नि बाउ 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 जिजु जिजु हुँदै के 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 के।
हजुर। ए है, हुन्छ ल बुवा, इतिहासको कुराहरू अलिअलि दोहोऱ्याइदिनु भयो।
ल हजुर, इतिहासका कुरा धेरै कुरा छन् हजुर। यो अब हामीलाई त आन जस्तै हो हजुर, आन हाले जस्तै हो।
हजुर।
अब फटीमारा जोगी होइन, गोरखपुरमा जन्मे कहाँ हुने, गोबरमा जन्मे कहाँ हुने भन्छन्। यत्रो नि होइन, गोबरबाटै जन्म भयो, त्यसो भएर गोरखनाथ भयो।
ए हस् बुवा, ल लाग्यो है।
हस् ल नारायण, त्यसो भएर गोरखपुरमा छ त ठुलो धाम।
हस्। बुवाले मजाले सुनाइदिनु भयो कहानी।
अब हिस्ट्री थाहा हुनुपर्छ, अब कति कुरा सत्य हो सत्य होइन थाहा भएन, तर उहाँले धेरै कुराहरू भन्नुभयो र माइजूहरू चाहिँ यहाँ आइसक्नु भएछ। हामी सधैँ यहीँ हो के अरे खाजा खाने।
हामी त चिया चना
ए के भन्नु हो माइजूले छोडेर ज्वाइँ
ज्वाइँ
ज्वाइँ चोइ ज्वाइँ।
नि हाम्रो पकौडा चिया चना सबै खाइसक्यौँ हामीले।
मिठो रहेछ माइजू।
हजुर एकदम मिठो।
तपाईँहरू पहिल्यैबाट यहाँ आउनुहुन्थ्यो अरे है? मलाई त्यही भनेर रिनाले अस्ति नै यहाँ ल्याएर हामी खाएको चना तरकारी
हामी सधैँ यहीँ, हामी त यहीँ आउँछौँ। कति म यहाँ बसेर खिचेको फोटोहरू पनि छ।
आलु चप चाहिँ साह्रै
खाइदिउँ न।
चिया
मिठो, ट्राई गर्नु त।
ए हो,
दिनुभयो हुन्छ, चिया लिनुहुन्छ नि है ज्वाइँ हजुर?
ए मिठो रहेछ। हजुर
हामी त गुलियो खान्न।
फेरि भाइले मेरो फोटो बनाउनु लायो भिडियो।
होइन होइन भिडियो।
युट्युब च्यानलमा आउँछ।
चिनी एकदम कम राखिदिन्छ आमा है, चिनी मैले चिनी खान्न क्या। मिठो चिया खानु पऱ्यो। आमालाई 1.5 वर्षपछि भेटेँ।
अत छोरा नमरी बाँचे
कालोलाई साँच्चै फेरि भेटौँला भन्छन्, भेटियो, फेरि पनि भेटौँला अर्को वर्ष फेरि।
कालाले साथी बेटी।
चना तरकारी
भल्टिन पनि अलिअलि भुइँचालो के अरे कति हेक्टर रे?
मिठो रहेछ। धन्यवाद आमा।
हस् बाबु,
चप चिया खानु पऱ्यो।
पैसा तिर्छु, पैसा धेरै हाल्न मिल्दैन।
ल
ज्ञानु दिदीको थापा खाजा घर, सबैजना यहाँ आइदिनु होला।
मिठो पाउँछ खाजा।
मिठो खाजा पाइने रहेछ। आलु चप त साह्रै मिठो, चना त झन् भन्नै नपर्ने, चिया त झन् कुरै नगरौँ है, साह्रै मिठो।
लागौँ है त।
ल अब जानु पर्यो। धेरै धेरै धन्यवाद हजुरलाई, मिठो भयो।
हस् नानी, हस् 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 छोरा।
धन्यवाद आमा, फेरि भेटौँला पछि आउँदा है। घर फर्किँदै चाहिँ बुढीलाई डोनट डोनट भनेर फेरि फ्रेस पकाउँदै हुनुहुँदो रहेछ कि।
कति मान्छे भिडियो बनाएर लिएर जान्छ, डोनटको भिडियो बनाउँछ।
सबै सकियो क्या यहाँ त।
छ भित्र।
ए भित्र पनि छ, यो फ्रेस हाल्दिनँ नि त।
सबै फ्रेसै हो, अहिले बनाऊ।
हो
यति मात्रै ल, अब एउटा हालिदिनु भयो।
होइन, तातो तातो रहेछ कि यो। खानुहोस् न, तातो तातो छ।
होइन खाने र
खाने खाने
भात खान छ। अरे ल ओहो तातै रहेछ।
भात खाना छ भन्दै सबैले हात त फेरि अगाडि बढाउनु भयो त।
ल तातो रहेछ। उति खाऊ हजुर खानुभयो। यो हामी
यता तातो रहेछ, तातो
हो
आदि आदि
छ।
तातो
ओइ ल ल ल
तातो फ्रेस रहेछ कि यो।
टिस्यु सिस्यु पनि छैन
हजुर
अहिले पछि यति मिठो हुन्न नि यो, तातो तातो मिठो हुन्छ कि त बासी बनाएर चियासँग टोपेर खानु पऱ्यो।
हामीले घरमा बनाएको चाहिँ यस्तो हुँदैन भने।
खै, सोध न गएर मन्तर के के छ। मिठो छ।
कस्तो छ, मिठो छ?
अहिले गएर एक थाल खानै छ, फेरि खाएन फेरि के गर्नु, जिन्दगी खानै गर्नु।
बेकिङ पाउडर धेरै हाल्छ होला कि उहाँहरूले,
बेकिङ होइन चाहिँ यो इस्ट हाल्नु, इस्ट हो।
इस्ट। अनि त्यो मोल्ने बेलामा नि त्यो डो त्यो उस त्यो लेदो ब्याटर बनाउने बेलामा नि बढी तेल हाल्छ जस्तो लाग्छ मलाई त्यहाँ पनि।
अलिक गिलो बनाउनु पर्छ, टाँसिँदैन भनेर त्यो गर्छ, अनि गिलो बनाउनु पर्दो रहेछ। त्यसलाई बाक्लो गऱ्यो भने चाहिँ हुनु।
ए तातो रहेछ।
मिठो है।
मिठो कस्तो भयो, मिठो भयो नि।